भोटिङको बारेमा अरूले लुकाउँछ, यसमा हाले यसमा हाले भनेर लुकाउँछ, तर म त खुल्लेआम भनिदिन्छु, म त हाले एउटा।
आजको इलेक्सनको यो रिजल्ट आउँछ भन्ने त थियो होइन। जेनजीको प्रोटेस्ट त्यो लेभलको फ्रस्ट्रेसनले गर्दाखेरि कति विध्वंस भयो होइन।
योपालि चाहिँ म भोट हाल्छु, न्याय दिनुपर्छ, मेनली ज्यान गुमाएकाहरूको लागि र उनीहरूको परिवारको लागि भन्ने थियो।
यो चाहिँ मलाई घन्टीको जित भन्दा नि यो चाहिँ जनताको जित हो जस्तो लाग्छ कि।
पहिलाको कुराहरू गुन्डा टाइपले चलिरहेको थियो कि डनगिरी गुन्डागिरी पनि चलिरहेको थियो नि त। लाउरेको 1 मिलियन सब्सक्राइबर्स पार भयो।
बालेन शाहले चाहिँ होइन गौतम बुद्धलाई चिनाएर गौतम बुद्धको टिचिङहरू वर्ल्डमै पुऱ्याएर चाहिँ नेपाल चाहिँ एकदमै रिलिजियसली पिसफुल कन्ट्री हो, संसारले यसलाई फलो गर्नुपर्छ, अब लडाइँ झगडा गर्नु हुँदैन भनेर एउटा ग्रेट नेसन होस्।
तिमीहरूले यो जलायो त्यो जलायो, तिमीहरूले भड्काएर बोलायो भन्नुहुन्छ नि कति धेरैले। अहिले भ्रष्टाचारदेखि सबैजना एकदम दिगदार भइसकेको थियो र बोलाएर मात्रै त यत्तिकै त आउने होइन नि त, उनीहरूभित्र पनि आउन मन थियो, त्यो भएर पुगेका हुन् सबै। तर गल्ती चाहिँ गोली चलाउने र त्यो सरकारको थियो नि त।
अब नयाँ नेपालले हामी सबैलाई बिलियनियर्स बनाओस्।
जोडले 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 मेरो फाटेको स्वरले र यो 7 लाखको क्यामेरामा मेरो 7 करोडको अनुहार देखाउँदैछु सम्राट भ्लगमा। र अहिले स्थिति छ, भोटिङको स्थिति छ र मैले भोट केमा हालेँ भन्दाखेरि त्यो सस्पेन्स हो त्यो होइन, तर म सस्पेन्स गर्दिनँ।
म समातिदिन्छु ल, यो 7 केजीको चाहिँ क्यामेरा हो, 7 लाखको चाहिँ होइन ल, 7 करोडको चाहिँ स्वर हो। ल भोटिङको बारेमा के भन्दै थियो?
भोटिङको बारेमा अरूले लुकाउँछ, यसमा हाले यसमा हाले भनेर लुकाउँछ, तर म त खुल्लेआम भनिदिन्छु, म त हालेँ एउटा घन्टीमा हालेँ अनि एउटा माटोमा हालेँ।
र मेनली चाहिँ मलाई भेट गर्न मन लागेको कारण चाहिँ अस्ति नै अब लाउरेको 1 मिलियन सब्सक्राइबर्स पार भयो। आज मलाई पनि हतार छ, उसको पनि अरू कामहरू छ, उता स्टुडियो कता जान रहेछ, त्यही भएर अहिले निस्किन्छु। ल धेरै पछि भेट भयो। वान सेकेन्ड फेरि ह्युज कङ्ग्रेचुलेसन 1 मिलियन सब्सक्राइबर्सको लागि। दुःख सङ्घर्ष गरेर यहाँसम्म आइयो होइन, अझै सङ्घर्ष गरेर जानु यही भन्दै टेक केयर, पछि भेटौँला।
ल पछि भेटौँ ल।
ल है त ल आशिष, ल भाइ, ल भाइ।
ल ल।
साथी आशिषलाई चाहिँ बिदा मागेर अहिले म आइसकेको छु माथि, स्वाट्टै आइपुगेँ बुढी र म एस्केपमा साउजीलाई भेट्नलाई। र आज हाम्रो बसाइ यहीँ हुनेछ। साउजीसँग केही मिठा गफहरू गरौँ। हिजो मतदान गरियो, के कस्तो फिल भयो, जस्तै मलाई पनि अघि नै भन्न मन लागेको थियो, तर बाटोमा अलिकति आवाजहरू थियो, हामी क्याफेको अगाडि थियौँ, गाडीहरू धेरै हिँडिरहेको थियो। मलाई कस्तो फिल भएको थियो कि एकदम मुटु ढुकढुक भएको थियो, एक्ज्याक्ट कस्तो फिल भएको थियो भन्ने कुरा चाहिँ मलाई यहाँ शान्तमा आएर सेयर गर्न मन लागेको थियो। साउजीलाई कस्तो भएको थियो त्यो पनि कुरा बुझौँला। र आज चाहिँ घाम लागेन भनेर अब धेरैले जोक गरेर लेखिराख्नु भएको थियो सार्कास्टिक भएर। साँच्चैकै नै घाम लागेन, एकदमै यो बादलले डम्म भएको दिन छ पोखरामा र धेरै ठाउँमा त्यही छ जस्तो लाग्यो तपाईँहरूको अपडेट सोसियल मिडियामा हेरे अनुसार। र एस्केपमा अरू गेस्टहरू पनि हुनुहुन्छ अरे, अरू गेस्टहरू चाहिँ माथि हुनुहुन्छ र साउजी चाहिँ भित्र हुनुहुन्छ। साउजीलाई पनि भेटौँ र उहाँको कुराहरू पनि बुझौँ। हिजोको एपिसोड त हेरिहाल्नुभयो। ल हेर्नुहोस्, एस्केपमा छौँ हामी। एस्केपलाई पनि माया गरिराख्नु भएको छ, ल त्यसको लागि धेरै धेरै धन्यवाद। मुख स्लिप भयो। र साउजी कता हुनुहुन्छ? ल हाम्रो साउजी चाहिँ यता हुनुहुन्छ। ल
मैले बिहान हेरेँ, त्यसपछि त हेरेको पनि छैन। हेलो हेलो, नमस्ते and welcome to Feel Good.
के छ त साउजी हालखबर?
एकदम ठिक छ, चकाचक।
आज त सबैजना बिहान उठेबाट मतदानको सङ्ख्या के के भइरहेछ हेर्दै। हेलो बुढी, के छ हालखबर? फाइनली बुढाले नयाँ ज्याकेट किन्दै होइन त भनेर भन्न नमिल्ने अस्ति नैको। ल साउजी, सबैजना आज स्क्रोल गर्दै रिफ्रेस गर्दै नसोचेको होइन अपत्यारिलो कुरा होइन, सोच्न त अब सोचेकै हो, तर यति साह्रो हुन्छ भनेर चाहिँ अब मैले पनि सोचेको थिएन, कसैले पनि सोच्नु भएको थिएन जस्तो लाग्छ।
सबैले सोचेकै होला नि।
भारी मतले अब फुल त्यो रिजल्ट त आइसकेको छैन, त्यही पनि अब सम्भावना घन्टी बज्ने भयो है।
घन्टीले घन्टी बज्ने भयो।
आमामामा घन्टी के साह्रो बजेको, बिहानबाट बजेको बजैछ र जनता
जनता जागेको, जनताले चाहिँ घन्टीले यो चाहिँ मलाई घन्टीको जित भन्दा नि यो चाहिँ जनताको जित हो जस्तो लाग्छ कि। किनभने घन्टी भन्दा नि मेन बालेनको फेस भ्यालु भएर होइन मान्छेहरूले बिलिभ गर्यो।
हो एक्ज्याक्टली
अब योपालि पनि सपना पुरा होइन, अफकोर्स अब सबै कुरा त पुरा नहोला होइन, तर जस योपालि मान्छेहरूलाई धेरै कुराहरू अब पनि पुरा गर्न सकिएन भने चाहिँ गाह्रो छ है।
हो
ल है Balen and the team, Rabi दाई अब गेट रेडी।
गेट रेडी। अब आजसम्म मात्रै हो बालेन भन्न पाउने फेरि।
अब प्रधानमन्त्रीज्यूहरू अब होइन जे होस् जनताकैहरू हो नि त उनीहरू जे भयो नि होइन। अरू अहिलेसम्म हरेक कुरालाई को कोलाई भनेको छ, तिमीहरूले गर्दा उसले गर्दा यसले गर्दा भन्ने भयो होइन। अब चाहिँ हामीलाई यो ठाउँ फुल फरेनर्सहरू चाहियो।
मलाई पनि
500 500 डलरमा रुम भेट्न पाउनु पऱ्यो हामीले अब।
मलाई पनि त्यही भएको निर्जङ के अरे अब एटलिस्ट होइन फरेनर्सहरूलाई ल्याउन सक्यो भने सानो चेन्ज के। फेरि यहाँ भुकिहाल्यो, यसको फोनमा how how भइरहेछ। ल उसको फोन बज्यो, उसको बुढीको फोन आयो, किन कुनै त्यो कुकुर भुकेको रहेछ रिङटोन चाहिँ। ल ल बुढी के छ हालखबर?
हजुर,
दिनभरि रिफ्रेस गरेछौ तिमीले पनि?
यसै गरेछु।
त्यही त नि, एकैछिनै म यो ब्याग यहाँ राख्छु पहिला है। बुढी पनि बिहान उठेबाट कसले के भइरहेको छ भनेर।
यस्तो देखाइरहेछ।
र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी 86 लिड भइरहेछ भने विन चाहिँ 1 छ।
लिड 86 6 सिट।
अहिले चाहिँ बेलुकाको 5 बजेर 8 मिनट गएको छ अहिलेसम्म चाहिँ यो छ भने कस्तो फिल भइरहेको छ त?
एकदम खुसी, एकदम खुसी। नयाँ चेन्ज चाहिएको थियो, त्यो चेन्ज बिस्तारै आउँदैछ।
ल नयाँ चेन्ज चाहिएको थियो, त्योभन्दा पनि यहाँ साउजीको चाहिँ के हो, के अर्डर आयो?
होइन, पिपल ट्रीबाट अर्डर आउँदैछ।
ए ल उसको चाहिँ साउजीको चाहिँ फेरि के छ भन्दाखेरि यहाँ थोरै माथिबाट अरू होटेल्सहरू छ, भिल्लाहरू छ, अपार्टमेन्ट टाइपको भनौँ न, त्यहाँ चाहिँ अब फुड बन्दैन नि त, त्यहाँबाट चाहिँ फुडहरू अर्डर आइरहेको छ।
भिल्ला
र तपाईँहरू यता जङ्गल आउनुभएको छ भने यता वरिपरि बस्नुभयो भने नि फिल गुड एस्केपले चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नेछ फुड। तपाईँहरू डेटिङ आउनुभएको छ भने होइन, यता सजिलो भयो नि त, कति चाउचाउ र उस मात्रै खानु त नि, कहिले कहिले टक्कै यहाँबाट मोमो सोमो नि लान पाइयो। र एनिवेज अर्डर भयो, अर्डर गरेर आइज नि त, त्यसपछि कुराहरू ए हो
होइन, आउँदैछ, यहाँ टेक्स्ट गर्दैछ। भन्न भन, के भन्ने अब, के छ र भन्ने अब?
अब के छ र भन्ने होइन, अब जित्नेले जितिसक्यो हो क्या। स्याड छस् क्या हो, स्याड छस् क्या
छैन,
ल
म त सधैँ हामी न्युट्रल नै हो।
यस्तो हो कि अब अनेस्टली भन्नुपर्दा सबैको परिवारहरू एउटा एउटा पार्टीमा हुनुहुन्थ्यो सबैजनाको, कतिजनाले चेन्ज गर्नुभयो, कतिजना स्टिल एट्याच्ड हुनुहुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै कङ्ग्रेसको एउटा सिद्धान्त छ, कम्युनिस्टको छ, सबैको आफ्नो छ नि त होइन। तर मलाई चाहिँ किन मन परेन भन्दाखेरि पहिलेबाट के, पहिलेबाट भन्दा नि लेटली जस्तै बीपी कोइरालाको, गणेशमान सिंहको सिद्धान्तहरू फरक थियो नि त। तर अहिले पछि आएर
सिद्धान्त अनुसारले काम नगर्दै गर्दा बिग्रेको त हो नि।
कङ्ग्रेस र कम्युनिस्ट भनेको त छुट्टै छुट्टै हो नि त होइन, कति राइभलरी हुन्छ होइन। अनि यता जनता चाहिँ हामी राम्रो एमाले, हामी राम्रो कङ्ग्रेस भनेर कति कुराहरू फरकहरू छ नि त होइन, आफ्नो पोजिटिभ कुराहरूले। तर पछि गएर त्यही जनताले चाहिँ भोट दिन्छन्, कति एमाले कति काङ्ग्रेस। पछि नेताले गएर ल मिल्दिउँ भनेर त्यो मिल्दियो भने त त्यो त हुँदै भएन नि त्यो कुरा त होइन। त्यही कुरा चित्त बुझिराखेको थिएन, किनभने दुइटैको एजेन्डाहरू सिद्धान्तहरू फरक फरक, त्यो नेगेटिभ पोल्सहरू जस्तो हो नि त होइन। अनि माथि आफ्नो सिटको लागि मात्रै, कुर्सीको लागि मात्रै लडाइँ जस्तो भयो कि। त्यही भएर पनि एमाले काङ्ग्रेसका धेरै दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरूले पनि घन्टीमा भोट हालेको चाहिँ मैले थाहा पाएँ र धेरैलाई थाहा छ यो कुरा, जुन नतिजाले नै भन्छ है। हिजो म मतदान केन्द्रमा जान त्यही भइरहेको थियो, अनि यता सुन्छु घन्टी, यता सुन्छु घन्टी, सबैको मुखमा त्यही भइरहेको थियो कि। र तँलाई चाहिँ यहाँ भन्दा पनि उता अलिकति क्वाइटमा कुरा गरौँ न, यहाँ चाहिँ अलिकति यो म्युजिक रहेछ, चिया अर्डर गरेको छु। बुढी हामी तल हुन्छ है। र एस्केप चाहिँ यहाँ तल बस्ने ठाउँ पनि छ हो, त्यहाँ बसेर हेरौँ न भ्यू। यहाँ चाहिँ फेरि टक्क जङ्गल भाइब्स, फेरि लेक भाइब्स पनि हो, अस्ति नैबाट देखाइरहेको छु होइन। हो यहाँ दामी छ कि, टक्क ताल पनि देखिन्छ होइन, बुक पढ्ने बस्ने आनन्दको ठाउँ छ। ल यहीँ आनन्दले अब बसेर कुरा गरौँ न त, देखिरहेछ।
यस्तो देख्छ ए देखाएर
तँलाई चाहिँ कस्तो फिल भइरहेछ तेरो कुराहरू सेयर गर्न, तँलाई लागेको कुराहरू?
म चाहिँ एकदम एक्साइटेड छु। अब आजको इलेक्सनको यो रिजल्ट आउँछ भन्ने त थियो होइन, किनभने त्यो जेनजीको प्रोटेस्ट त्यो लेभलको फ्रस्ट्रेसनले गर्दाखेरि कति विध्वंस भयो होइन। अब त्यो विध्वंस चाहिँ यो इलेक्सनमा आउँछ नै भन्ने थियो कि, किनभने त्यहाँबाट बनेको सरकारले पनि अब कसैलाई कुन चिज किनभने यहाँ त केपी भनौँ एमालेलाई हराउने र काङ्ग्रेसलाई हराउने भन्दा पनि देशलाई अब पनि नबनाए कहिले बनाउने भन्ने खालको सिचुएसन हो नि त यो त। किनभने उनीहरूलाई हराउनलाई मात्रै यो त चुनाव गरेर त भयो होइन, 12-13 अर्ब खर्च गरेर दुईवटा पार्टीलाई हराउने अनि भोलिपल्टबाट के गर्ने भन्ने कुराहरू त होइन नि त। यहाँ त विदेशमा बस्ने मान्छेको नै आश छ, होइन, कसरी हुन्छ नि होइन।
झन् हामीलाई भन्दा उहाँ विदेशकोलाई त्यो हामीले वर्ल्ड कप हेर्छ नि त्यस्तै के है, कस्तो चासो अनि माया के देशप्रति।
उनीहरूलाई यस्तो एक्साइटमेन्ट छ होइन, उनीहरू अब देशप्रति माया छ उनीहरूलाई, उता छोडेर होइन बालेनले अब के गर्छ र नेपाल गएर काम गर्न पाइन्छ कि भन्ने होइन आश पनि छ।
आश छ नि।
त्यही भएर एकदम बिग च्यालेन्जेसहरू अगाडि छ होइन।
हो,
झन् अब दुबई कतारतिर वारहरू छ होइन, त्यो मान्छेहरूलाई किनभने सरकार त डिजल्भ भयो, अब त 1-2 हप्तामा त सरकार त फर्म हुन्छ नि अब चाँडै नै, त्यो मान्छेलाई ल्याउनु पनि पऱ्यो
च्यालेन्ज चाहिँ ठुलो छ, ठुलो च्यालेन्ज फर्स्टमै है।
होइन। अब फर्स्टमै च्यालेन्जेसहरू छ नि त, मान्छे इभ्याकुएट गर्नु पऱ्यो, त्यो ल्याएको मान्छेहरूलाई त्यत्रो मान्छे लगभग लगभग टोटल यो दुबई कतार गरेर मिडल इस्टमा मात्रै नेपाली 8-10 लाख मान्छे छ रहेछ कि।
छ नि, धेरै छ।
त्यत्रो मान्छे लिएर ल्याएपछि त च्यालेन्जेसहरू त छ नि त। किनभने अब पुरानो पार्टीहरू चाहिँ यही सिस्टममा खेलिराखेको मान्छेहरू थियो भने अब यहाँ कति जितेकोहरूको त होइन पोलिटिकल ब्याकग्राउन्डहरू त छैन होइन, त्यही भएर च्यालेन्जेसहरू छ।
छैन।
अब हामी त तर्फबाट बेस्ट विसेस भन्न चाहन्छौँ।
जस्तै म त फर्स्ट टाइम भोट गरेको होइन, मेरो एउटा छुट्टै फिलिङ छ कि म त्यो सेयर गर्छु अहिले एकछिनमा होइन। तर त अब पहिला नि भोट गरिरहेको, तँलाई कस्तो थियो हिजो चाहिँ त मतदान केन्द्र जाने बेलामा कि पहिला जस्तै सिमिलर थियो कि केही समथिङ डिफ्रेन्ट थियो, एउटा फिल हुन्छ नि मनमा?
होइन, मलाई त योपालि त अब अफकोर्स नयाँ पार्टीले जित्छ भन्ने खालको भएर मैले घरतिरको मेरो वडा नम्बर 5 एकदम एमालेको गढ हो नि त पहिलेदेखि नै। अनि मैले धेरैजनालाई भेट्दाखेरि नि अनि है बाबु युवाहरू रुष्ट छन् भनेर भनिरहेको मैले उनीहरूलाई भन्थेँ कि कहिले कहिले अब हार पनि एक्सेप्ट गर्नुपर्छ, पहिलेदेखि नै भनेको थिएँ कि होइन, किनभने सधैँभरि आफ्नै पार्टीले काम गर्यो होला तर अरूले गरेको नि हेर्नु त पऱ्यो नि त एकचोटि होइन, के चेन्जेस के, किनभने चुनाव योचोटि मात्रै लास्ट होइन, अर्कोचोटि नै आउँछ होइन फेरि, त्यही भएर चाहिँ
हो, यो सरकारले नयाँ अब फर्म फाइनल त भएको छैन, तर भयो भने उनीहरूले गर्छै गर्दैन भन्ने देख्ने कुरा पनि छ नि त बाँकी।
फेरि 5 वर्षपछि चुनाव आउने बेलामा नि यो पार्टीको अझै थाहा हुन्छ नि त होइन, प्रोज एन्ड कन्स हुन्छ, जनतालाई त रिजल्ट चाहिएछ अब त। त्यही भएर योपालि त मान्छेहरूले पहिला पहिला भोट बाँडेर हाल्थे कि एउटा पार्टी यसलाई अर्कोले योपालि त सबै ड्याङ ड्याङ हानेको भएर त अनि त्यत्रो सिट आउने भयो नि।
र धेरैजना नयाँ भोटर्सहरू पनि आउनुभयो जो पहिला इन्ट्रेस्ट नै राख्नुहुन्थेन राजनीतिमा, ए के हो र, ए मैले नहालेर हालेर के हुने होइन, नहालेर
हो, इभन अहिले पनि धेरैले हालेन नि, जम्मा कति पर्सेन्ट टोटल
60%ले त हाल्नुभयो जस्तो लाग्यो।
खै मलाई त
आशा चाहिँ 70% जस्तो थियो जस्तो लाग्यो। एनिवे सोचेको भन्दा चाहिँ थोरै। र मैले अघि धेरै सोसियल मिडियामा अरूहरूको यो जुन उनीहरूले जजमेन्ट गर्नुभयो नि, धेरैले के भन्नुभयो भन्दाखेरि पहिला जस्तै कङ्ग्रेस एमाले धेरै पार्टीहरू हुनुहुन्थ्यो नि त, उहाँहरूलाई पनि अति लागेर बरु म भोटै हाल्दिनँ भनेर बुढापाकाहरू बरु नयाँलाई नै विश्वास नलागेको र आफ्नो पार्टीको पनि विश्वास त छैन होइन, केही गरेन भन्ने हिसाबले बरु भोटै हाल्दिनँ भन्नेहरू नयाँले बरु जो जसलाई गर्छन् गर्ने भन्ने हिसाबले त्यो नि हुनसक्छ भनेर नि लेख्नुभएको छ क्या धेरैले। अघि मैले सोसियल मिडियामा देखेको थिएँ
उता दाङतिर त भोटै हालेन नि मान्छेले,
कति ठाउँमा।
बाँकेतिर बर्दियातिर त भोटै हालेन बिचरा,
त्यही त। अनि मलाई चाहिँ कस्तो भएको भन्दाखेरि म अनेस्टली भन्नुपर्दा मेरो फर्स्ट टाइम नै थियो मेरो यो पालि होइन। पहिला चाहिँ मैले
ढुकढुक ढुकढुक भयो क्या।
त्यही सोच्थेँ कि मैले चाहिँ कोही त छैन योग्य होइन, मैले के हाल्ने जस्तो लाग्थ्यो क्या मलाई। मेरो फ्यामिली पनि एउटा हार्डकोर पहिला एउटा पार्टीको फलो गर्नुहुन्थ्यो, उहाँको पनि माइन्डसेट चेन्ज भइसक्यो अहिले, यो अनेस्ट कुरै हो। किन भन्दाखेरि माथिका नेताहरूले गर्नु भएन र यो सबै छर्लङ्गै भइसकेको कुरा हो। र मलाई चाहिँ अब त्यही कस्तो भएको भन्दाखेरि त्यो मतदान केन्द्र छिर्ने बेलामा के यस्तो वारमा गयो जस्तो फिल भयो कि ढुकढुक ढुकढुक होइन। अब पुलिसहरू त बाहिर थियो, यस्तै हतियार त हुँदैन भित्र, तर पनि ठुलो चिजको लागि गयो जस्तै फिल भयो क्या। हुन पनि त्यही हो नि त, हरेक एकजना इन्डिभिजुअलको भोट चाहिँ यति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि मलाई चाहिँ फिल भयो क्या त्यतिखेर चाहिँ। म यति इम्पोर्टेन्ट रहेछु भन्ने फिल भएको क्या। सो म जस्तै अरू पनि इन्डिभिजुअल त्यस्तै त हो नि त। म भन्नाले त्यो अहमता होइन है, म एज ए इन्डिभिजुअल के त्यति इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने भएको के। अनि यो पालि चाहिँ चेन्जकै लागि भोट हाल्नुपर्छ भनेर गएको थिएँ म। अनि त्यहाँ गएँ, केही बिग्रेला कि होइन, सबै आफ्नो चेक गरेर बल्ल त्यो पाएँ नि त।
मैले सिकाएको पट्टाको नि स्टाइल काम लाग्यो होला नि होइन।
काम लाग्यो। त्यो त मैले अनलाइनमा धेरै हेरिसकेको थिएँ, मैले नि बनाउनु त बनाउँथ्यो होला पहिले, तर धेरैले बनाइसक्नु भएको थियो, त्यही भएर जरुरी जस्तो लागेन र मैले बनाएको थिएन कसरी भोट हाल्ने कसरी पट्याउने भन्ने स्टाइल, not style, त्यो तरिकाहरू चाहिँ। अनि मलाई आएको ट्रु फिलिङ चाहिँ मलाई के भएको भन्दाखेरि त्यो फिल्मी जस्तो भएको कि मलाई के गएँ होइन, अनि घन्टीमा हाल्छु भनेर म थियो मनमै पहिलेबाट होइन। र यो त अब मैले मिडियामै भन्छु होइन, अब अस्तिसम्म पो अब धेरै बोल्न मिल्थेन होइन, अनि के होला के होला, अनि फेरि यहाँ फेरि कति
होइन, भोट त अगाडि जसले जे भने नि अब it doesn't matter at all हो कि अब जितिसक्यो।
अनि यस्तो हो कि फेरि कति कुराहरू अलिकति दादागिरीले पनि चलिराखेको थियो कि पहिलाको कुराहरू गुन्डा टाइपले चलिराखेको थियो कि डनगिरी गुन्डागिरी पनि चलिराखेको थियो नि त।
अँ
त्यही भएर झ्याप्प हामी सोसियल मिडियामा बोल्न मिल्दैन भने अलिकति डिप्लोमेटिक तरिकाले बोल्नुहुन्छ।
उम्, उम्,
र मेरो एउटा त मिम पनि, मिम त के भन्ने, एउटा स्टोरीमा येल्लो वर्क्सले खिचेको पोडकास्टबाट तानिएको थियो नि त, बालेन शाहले धेरै कामहरू गर्नुभयो तर त्यो सबै नर्मल कामहरू हो जुन पहिलाको मान्छेहरूले गरेको थिएन, फुटपाथ चाक्लो बनाउने योहरू भनेको थियो।
उम्, उम्,
अनि त्यसमा चाहिँ त्यही क्लिप मात्रै काटेर हालिएको थियो। अनि धेरैले चाहिँ मलाई यो पनि झोल्यो यो पनि झोल्यो अरे क्या त्यति क्लिपबाट।
उम्,
तर त्यसपछि चाहिँ मैले बोलेको शब्दहरू फुल भिडियोमा पोडकास्टमै छ कि एटलिस्ट उसले त गर्यो नि त, अरूले नगरेको कुराहरू होइन, त्यो पनि भनेको थिएँ मैले।
उम्,
र मैले चाहिँ नयाँलाई भोट दिनुपर्छ, अस्ति जेनजी आन्दोलनमा यस्तो यस्तो, अब चाहिँ मान्छेको सोच परिवर्तन हुनुपर्छ भनेकै नयाँको लागि थियो होइन।
उम्, अँ,
तर ठिकै छ, त्यस्तो सानसानो कुरा म माइन्ड गर्दिनँ। त्यो चाहिँ मान्छेलाई एट्र्याक्ट गर्नलाई सोसियल मिडियामा कुन राख्यो भने झ्याप्प मान्छे तानिन्छ भन्ने कुराहरू पनि हुन्छ मिडियाको होइन।
उम्,
र त्यसमा मलाई त्यस्तो नराम्रो पनि छैन र मैले जे हो त्यही भनेको थिएँ। र मलाई चाहिँ के भयो भन्दाखेरि मनमा चाहिँ जस्तै यो चाहिँ जेन्युन कुरा हो, म त्यो भोट हाल्ने बेलामा पनि म के कस्तो त्यो डर लाग्यो कि घन्टीमा हाल्दैछु होइन थाहा छ, तर मैले राइट गर्दैछु कि होपफुली यो चाहिँ खेर नजाओस् होइन।
उम्, अँ,
जस्तै यो त एउटा ट्रु कुरा पनि हो, नयाँ कुरा चाहिएको, हामीलाई आश पनि छ मेयर बालेन शाहले चाहिँ राम्रो कुराहरू गर्नुभयो नि त, काठमाडौँमा थोरै टाइममा गर्न मिल्दो रहेछ भन्ने कुराहरू होइन। अब कति खुट्टा ताना तानले गर्दा कति पनि रोकियो होला, अझै गर्न सकिन्थ्यो होला, त्यो एउटा आशले हो नि त सबैले चेन्जेस हुँदो रहेछ। जस्तै मेयर बालेन शाहले काम गरेपछि बल्ल ए काठमाडौँको मेयरले त यस्तो गर्ने रहेछ, कामहरू रहेछ, मेयर भन्ने चिज रहेछ भन्ने धेरै थाहा भएको हो नि त। र मनमा चाहिँ के भएको भन्दाखेरि मेरो यो भोट चाहिँ खेर नजाओस्। अनि एकदमै त्यो अस्ति जुन त्यो आन्दोलनमा गोली हानाहान भयो टाउकोमै छातीमा होइन, म पनि जेनजी त होइन तर मेरो सोसियल मिडियामा क्लियरली छ, मैले भोलि हामी त्यो प्रोटेस्टमा चाहिँ जानुपर्छ, हामी जेनजी नभए पनि आफ्नो त्यहाँ चाहिँ आफू चाहिँ उपस्थित भएर त्यो मास चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले गएको थिएँ।
उम्, उम्, अँ,
र मैले एज अ मिडिया पर्सन पनि म कभर गर्न गएको थिएँ, यो पहिलाको एपिसोडहरूमा छ होइन, त्यसरी नै प्रोत्साहन गर्न चाहिँ गएको थिएँ नि त म।
उम्,
अनि हामीलाई पनि त लाग्न सक्थ्यो नि त गोली त, गएको जसलाई पनि लाग्न सक्थ्यो नि होइन।
हो,
त्यहाँ अस्ति नै गोली चल्यो, जसलाई पनि लाग्न सक्थ्यो हामी मध्येमा होइन त नि, त्यसै रिस्क लिएर गएको। अनि त्यही हो, शहीद घोषणा गरियो होइन, शहीदप्रति नै थियो मेरो भोट चाहिँ। र कति धेरैले आफ्नो बच्चाहरू लस भयो नि त।
हो,
अनि त्यो गोलीसम्म हान्ने टाउकोमा छातीमा भित्र के पोलिटिक्स छ थाहा छैन, तर त्यो भनेको त एकदम फेल्ड गभर्मेन्ट लागेको थियो मलाई। बिचरा कति धेरै आमाहरू रोइराखेको देख्छु होइन, तेरो पनि बच्चाहरू छ अहिले, मेरो पनि हुन्छ फ्युचरमा, मेरो साथीभाइहरूको सबैको बाबु नानीहरू छ, एटलिस्ट यस्तो सरकार त नहोस् न पछि।
उम्, अँ,
र अस्ति बितेकाहरू र उहाँहरूको फ्यामिलीप्रति चाहिँ यो चाहिँ मेरो भोटले नै न्याय दिलाउने छ भनेर म इमोसनल्ली भएँ एकछिन।
हो, हो,
अनि घर आएँ। होपफुली अब फेरि कति धेरै कुराहरू आएको छ नि त अहिले, विदेशी एजेन्टहरू के केहरू हुन्छ होइन, अब मनमा त लाग्छ नि त होइन, होपफुली नहोस् भन्ने लाग्छ।
अँ,
तर पहिलाका पार्टीहरू पनि कति धेरै कुराहरू इन्डियाको डिसिजनमा चल्ने, चाइनाको डिसिजनमा चल्ने, त्यो हामी पनि बेवकुफ त होइन नि त होइन।
हो।
अहिले पो खोट लाउनलाई यो एजेन्ट हो त्यो, होपफुली त्यो नहोस्,
अहिले पनि अब चान्सेस चाहिँ हाई छ, त्यो पनि हो। फेरि अब त होइन, अस्ति चाहिँ भन्दा नि सहयोग बिना सहयोग नेपाल हाम्रो अब एउटा गरिब देश हो, हामीलाई विदेशी सहयोग बिना हामीले दाताहरू हुन्छ नि, अब डोनेसन बिना हामी चल्दैन।
त्यो पनि हो, तर नहोस् होइन। हो।
एयरपोर्ट बनाउँदा होस् होइन, अब इभन यही इलेक्सनमै इन्डियाले कति धेरै स्कर्पियोहरू होइन गाडीहरू दियो, अनुदान दिइरहेछ, एडिबी प्रोजेक्टहरू चलिरहेछ होइन। त्यही भएर अब आर्थिक क्रान्तिको लागि चाहिँ मेन भनेको प्रडक्सन अब सबैजना बुझ्नेहरूले जितिरहेछ योपालि होइन। अब योपालि अब हामीले भनेर कमेन्ट हानेर फेसबुकमा लेखेर चाहिँ हुँदैन होइन। अब हामीले रेस्टुरेन्टको लागि अब हामीले हाम्रो ठाउँ छोडाएको छैन, आफूले मिहिनेत गर्न गरिराखेको छ। अब सरकारले कस्तो साथ हात दिन्छ, उनीहरूको पोलिसी के लिएर आउँछ। अस्ति तल हाम्रो त्यो उसले के अब प्रदेश सभासद होइन दीपक बनाङ्गे उहाँले भन्नुभयो नि त, बालेनले काम त राम्रो गर्नुभयो तर धनीको लागि फुटपाथमा व्यापार गर्नलाई हटाइदिनु भयो, हटाएर होइन, धनीको लागि भयो, गरिबको लागि त खासै केही भएन नि त होइन। अब जस्तै मापदण्डबाट हटाइदिनु ठुलो कुरा भएन कि, अब होइन फेवातालकै कुरा छ, अब यहाँ भोलि मापदण्डमा फाल्ने ठुलो कुरा भएन कि, सबैजनालाई चाहिँ पोटेन्सियली राइट डिसिजन भएर मान्छेको चित्त जनताको चित्त आफैले भोट हाल्ने अनि आफ्नै चित्त दुखायो भने त मजा हुन्न नि त मान्छेलाई।
हो।
तर यो कुरा पनि म थोरै राखिहाल्छु है।
अँ अँ डिसिजन त्यो चाहिँदो।
म पनि अब बजारमा बसेँ, अब धेरै फुटपाथ गर्नेहरू देखिरहेको छ। मेरो पर्सनल यो ओपिनियन भनौँ कि मेरो विचारहरू पुग्छ यो कुरामा है, तँलाई पनि थाहा छ यो कुरा चाहिँ होइन।
अँ
जस्तै कोही फुटपाथमा बसिरहेको हुन्छ, अफकोर्स त्यो देख्ने बेलामा गरिब मान्छे उसले गरिरहेको छ भन्ने देखिन्छ होइन।
अँ
तर जुनै पनि ठाउँमा एउटा ल हुन्छ, एउटा सरकारको रुल हुन्छ, त्यो अनुसार त हामी भाडा तिरेर बसेका हुन्छौँ।
अँ हो,
उहाँहरू जस्तै अरूले पनि सस्तो बजार भन्नाले एकछिन है, जस्तै भाडा तिरेर बस्नुभएको हुन्छ के, भाडा तिरेर जुन हामी फलफुल पसलहरू देख्छौँ नि, उहाँहरू पनि सबै धनी त नहोला नि त, उहाँ नि दुःख गरेर लोन लिएर आएको हुन्छ नि त होइन।
सस्तो बजारमा आइदिनु पऱ्यो अब। अँ अँ हो
तर उहाँहरूले एउटा सरकारको एउटा ल फलो गरेर त्यसरी बस्नुभएको हुन्छ, उहाँहरूलाई चाहिँ असर पर्छ कि यो कुराले।
हो
अफकोर्स माया लाग्छ मलाई पनि, तपाईँलाई पनि माया लाग्छ, धेरैलाई माया लाग्छ, तर सबैले त्यस्तो गर्न थाल्यो भने त त्यो राम्रो होइन नि त।
अँ
तर त्यो सँगसँगै अब सरकारले पनि तैँले भने जस्तै सस्तो बजार एउटा होला, अब त्यस्तो गरिदिनुहोस् होइन, सबैले गरेर खान पाउने अधिकार छ होइन।
अँ अँ पोलिसी चाहिँ
र त्यो भन्दैमा पनि फेरि सबैजना फुटपाथमा बसेर गऱ्यो भने नि बिचरा अरू लोन लिएर होइन प्रपरली गर्छु भनेकोलाई त गाह्रै हुन्छ कि यो कुरा। अनि धेरैले धपाएको देख्छौँ, क्यार्छौँ होइन, साइकलमा केरावालालाई के के होइन,
हेर्दाखेरि होइन क्यामेराम्यानले पनि त्यसै त्यही खिचिदिने भएर नि माया लाग्ने हुन्छ नि त त्यहाँ।
अनि म्युजिक त्यस्तै राखिदिएको हुन्छ होइन।
सेन्टी बनाइदिन्छ त्यहाँ।
अनि उनीहरूले तर एउटा नोटिस चाहिँ दिनु पऱ्यो होइन, नोटिस बारम्बार दिँदा दिँदा नि अब घमण्डी गरेर त्यस्तो गऱ्यो भने त खत्तम कुरा हो, असर चाहिँ पर्छ कि।
फेरि होइन सिस्टमले बिगार्दै बिगार्दै लिएर आएर सिकाएकै त्यही भएर पनि होला क्या सायद कि यता भाग्छ ल र छोडिदिन्छ पनि फेरि होइन।
हो एक्ज्याक्टली। अहिले पनि पोखरामा भएको यही कुरा हो। मैले अब यो बिस्तारै आवाज यति उठाउँछु म, अब म त चिप्लेढुङ्गा अगाडि छु नि त, त्यहाँ कति धेरै आउनुहुन्छ, नगरपालिका पनि जिस्काए जस्तै के, बिचरा घाइते हुनसक्छ नि त, उनीहरू भगाएको छ गल्लीबाट भाग्छ है बिचराहरू होइन, अनि छोडिदिन्छ फेरि।
अँ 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 फेरि भोलि
एटलिस्ट दुई तिनजना पुलिस त्यहाँ राख्यो भन्नुहुन्छ।
अँ
र कतिजनाले याद गरिरहेको छ, हाम्रै गल्लीमा पनि उनीहरू आएर जो जसले व्यापार गरिरहेको छ अगाडि मिचेर उनीहरूसँग गफ गरेर खाजासाजा पनि देखेको छु म। एक दिन भिडियोमा नि क्याप्चर गर्छु, सो याद राखिराख्नु होला यो कुराहरू पनि।
अँ
म के नराम्रो हुने भनेर मात्रै होइन, अब भनौँ न भर्खरै यङहरू हुन्छ नि अहिले त्यो नगरपालिका पुलिसहरूमा पनि उनीहरूको कर्तव्यभन्दा बाहिर गएर, ड्युटीभन्दा बाहिर गएर झन् उनीहरूलाई सपोर्ट गरेर नि गरिराखेको कुराहरू छ।
उम्,
यस्तो कुरा चाहिँ सबले चाहिँ बुझ्नुपर्छ। र त्यही हो, आज चाहिँ घर बस्दा यस्तो भएको कि अब मैले पनि यस्तो स्क्रोल गर्दै हेरेँ नि त, अब सानो सानो चेन्जेसहरूबाट सुरु गरे हुन्थ्यो।
उम्,
अब यो हामी त अब पोखराको सबभन्दा ठुलो अहिलेको घोटाला देखेकै भनेको यो 14 अरब घोटाला भयो भन्ने कुरा र भ्रष्टाचार भयो भन्ने कुरा समाति कि समातेन के भयो त्यो कुरा भित्रै समातिरहेको छ।
समातिरहेको छ तिनीहरू त भित्रै छ।
त्यस्तोहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस्। 14 अर्ब नेपालको ढुकुटीबाट चलाएर अझ त्यो पनि लोन होला, यस्तै कुराहरूले डुबाइरहेछ नि त।
लोन भएर।
यो त एक्जाम्पल यहाँको है, जस्तै यस्तै कति धेरै भ्रष्टाचार भएको छ, न्याय पाउनुपर्छ हामी सबै जनताले, न्याय दिलाउनुहोस् नयाँ सरकार, एकदम कडाभन्दा कडा एक्सन लिनुपर्छ भन्ने चाहिँ म चाहन्छु होइन।
उम्, उम्,
धेरै वर्ष भइसक्यो यस्तो भएको र अब धेरै नबोलौँ होला, होपफुली राम्रैकै जित हुन्छ।
उम्।
अब फाइनल रिजल्ट के हुन्छ थाहा छैन, तर जो आउनु भए पनि राम्रो काम गर्नुहोस्। र अब नयाँ सरकारलाई त तैँले भने जस्तै प्रेसर छ अब राम्रो गर्नलाई।
धेरै प्रेसर छ नि अब। पहिला दुई तिहाई हुन्थेन। लास्ट टाइमको इलेक्सनमा एमाले 50-60 सिट जित्यो, काङ्ग्रेसले जित्यो, पछि माओवादीको सरकार बन्यो होइन। योपालि त क्लिन स्विप हुने देखियो नि त। अब त भनेको दुई तिहाई नै हुने भयो। उनीहरूको डिसिजन उनीहरूले आफै डाइरेक्टली पास गर्न मिल्छ कि। यो भनेको चाहिँ गुड पनि ब्याड पनि चिजहरू हुन्छ कि, विपक्षीबाट बोल्ने मान्छेहरू पनि नहुने खालको हुन्छ कि, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ क्या।
मलाई एउटा कुरामा दुःख लागेको छ कि बिहान हेर्दा चाहिँ अब महावीर पुन अलिकति तलै हुनुहुन्थ्यो, अहिले चाहिँ रिसेन्टली चाहिँ माथि माथि पुग्नु भएको छ होइन। अनि अर्को चाहिँ कुलमान घिसिङ चाहिँ एकदम राम्रो क्यान्डिडेट लाग्छ मलाई होइन, अनि थियो है भन्नु पऱ्यो।
अँ हो थियो।
अब अहिले धेरै पछि परिसक्नुभयो, त्यहाँ पनि घन्टी नै अगाडि हुनुहुन्छ।
अँ एकदम।
अब I don't know के राजनीतिक कुरा, अब उहाँको कुराहरू मिलेन, तर मलाई पनि कुलमान घिसिङ पनि त्यही टिममा हुनु पर्थ्यो एकदम के है।
अँ त्यही टिममा हुनुपर्थ्यो।
मलाई भनेको जस्तै हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन यस्ताहरू चाहिँ सबैजना एउटै भएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो, तर सोचे जस्तो नहुने रहेछ जेमा पनि।
उम्।
र अझै पछि नभाडियोस् होइन, कहिले कहिले चाहिँ फेरि टुक्रिने क्यार्ने नि हुन्छ राजनीतिमा।
होइन, अब राजसपाकोहरूले चाहिँ अरू पार्टीको जुन आइडियोलोजी पनि छ, सबै पार्टीको आइडियोलोजीलाई लिएर चाहिँ अब जनता जनता नै हो। जसै माटोले उठाएको कति कुरा राम्रो छ भने चाहिँ त्यसलाई पनि आत्मसात गरोस्, काङ्ग्रेसले कति उठाएको कुरा राम्रो छ भने त्यसलाई पनि आत्मसात गर्नु पऱ्यो कि होइन।
हो, त्यो चाहिँ गर्नु पर्यो। अपोजिसन पनि अझै राम्रो होस् भन्ने चाहन्छु कि म चाहिँ होइन। अपोजिसनको दबाबले गर्दा पनि त हो नि त देश राम्रो बन्ने।
अँ
जस्तै बाहिरतिर धेरै हुन्छ नि कङ्ग्रेस कम्युनिस्टहरूको हुन्छ, पहिलेदेखि अब मिलेर बसेको भएर पो अब तैँले एकछिन मैले एकछिन भन्ने भएको थियो।
फेभरिजम हुनु भएन अब। धेरै कुरा छ नि। अब त लाइसेन्स पाउन नि यत्रो टाइम लाग्थ्यो अरे, उ थियो भएको थियो अरे भनेर भन्छ नि त होइन। धेरै च्यालेन्जेसहरू छ, जित्नु ठुलो कुरै होइन कि खास।
म आज यसरी पल्टेर बसेको नि यस्तो भयो कि त्यो 14 अर्ब खानेहरूलाई छानबिन गरेर तिनीहरूको धन सम्पत्ति बरु सरकारलाई जाओस्, बाटोमा यो नहर बसहरू एकदम धुवाँ उडाएर फालिरहेको, यस्तो यस्तो सानो सानो चेन्ज, जेब्रा क्रसिङ फलो गर्ने यस्तो नीतिहरू भइराखोस्, ट्राफिक लाइट चलोस् होइन, स्पिड लिमिट होस्।
त्यो त
यो सानो सानो कुराले यति कुरालाई देश धनी हुनु नि पर्दैन के, राम्रो नीति भएको मान्छेले चेन्ज गरे नि भयो। फोहोर मैला टाइममा उठोस् होइन, यस्तै कुराहरू मात्रै हो। यो स्वास्थ्य सुविधाहरू होस् अलिकति भए पनि, बिचरा गाउँठाउँमा कति हामीले त अब गरिराखेका छौँ, पाइराखेका छौँ, तर हामीलाई के लाग्छ भन्दाखेरि हामीले मात्रै पाएर भएन कि, सबैले बराबर जस्तो, बराबर नभए अलिकति नपाएकोले पायो भने बल्ल सुखी हुन्छ कि देश र जनताहरू।
हो,
त्यस्तो चाहिँ होस्। र म पनि धेरै राजनीति बुझेको मान्छे होइन,
अब धेरैले बुझिसक्यो तर राजनीति
तर चाहिँ अन्याय भनेको के हो रहेछ भन्ने त हामीले बुझ्छौँ नि त, न्याय र अन्याय भन्ने कुरा। र हामी धेरैले न्याय दिलाउनको लागि भए पनि घन्टीलाई भोट दिएको जस्तो लाग्छ। र I hope हामी सबैको यो आशा निराशामा चाहिँ नबदलोस्, देश विकास होस्, त्यही नै हो चाहना।
त्यही दिएर त जित्यो नि, न त कहाँ जित्यो नि त्यत्रो सबैले दिनुभयो।
र टुरिज्म बढ्यो भने हाम्रो देशलाई अरू केही चाहिँदैन जस्तो लाग्छ क्या।
टुरिज्म, रिलिजन होइन। अब म त अझ सेरेमोनियल किङ पनि हुनुपर्छ भन्छु है।
चराहरू है कति राम्रो।
सेरेमोनियल किङ पनि हुने हाम्रो नेपालको, किनभने आइडेन्टिफिकेसन युनिफिकेसनको लागि चाहिँ जस्तै राष्ट्रपतिको सट्टा चाहिँ सेरेमोनियल किङ राख्यो भने नि हुन्छ जस्तो लाग्छ कि।
मलाई चाहिँ त्यो अलि धेरै थाहा छैन, त्यो नलेज, त्यही भएर म बोल्न चाहेन। जे जसरी होस् देशलाई राम्रो होस् भन्ने चाहन्छौँ क्या हामी चाहिँ।
होइन, यस्तो हुन्छ नि त, too many chef spoil the food भन्छ नि त। सबैजना जान्ने भयो भने कुरा बिग्रिन्छ फेरि। त्यही भएर सेरेमोनियल किङ भयो भने एउटा चिज जसले विभिन्न जात जाति धर्मको मान्छेहरूलाई एक ल्याउनु पऱ्यो कि, किनभने बिचमा तमुवान मगरान्त यो छेत्री बाहुन भन्नेदेखि लिएर तल्लो जात माथिल्लो जात गरेर विभिन्न रिलिजनहरूको इन्भेजन जस्तो खालको सिचुएसन आयो नि त नेपालमा होइन।
मलाई चाहिँ योपालि कुनै कुनै मतदाताहरू के, जस्तै नट मतदाता नेताहरू के, आफैले आफ्नै खुट्टामा बन्चरो हाने जस्तो भयो क्या।
त्यही भएर चाहिँ
जस्तै मैले सुनेको रुमरहरू यो चाहिँ, जस्तै महेश बस्नेतज्यूले उता गुन्डुमा चाहिँ धेरै डेभलप भएको काम चाहिँ गरेको छ अरे, उसले जित्छ भन्ने मैले धेरै सुनेको थिएँ क्या। तर उहाँ बिचमा धेरै मिडियामा बोल्नुभयो नि त, ए यिनीहरू के अरे आतङ्ककारी के के भनिदिनु भयो होइन, त्यो अलिकति बढी यो गएर चाहिँ उहाँलाई चाहिँ उल्टो ब्याकफायर भयो जस्तो लाग्यो क्या।
हो हो
नत्र मैले धेरैबाट सुनेको थिएँ महेश बस्नेतले धेरै राम्रो काम गरेको छ गुन्डुमा, त्यतै बसेको मान्छेहरूबाट सुनेको छु क्या। एउटा त्यो कुरा।
होइन, नगरेको नै होइन कि यसो कि जस्तै भन्छ नि त मान्छेले नेपालीहरूलाई बुझाइ कस्तो छ भन्दा, जस्तै बाटो बनायो काङ्ग्रेस एमाले यो बाटो हामीले बनायौँ त्यो बनायौँ भने, तर जनताको भनाइ के थियो भन्दा यो बाटो त्यो सरकारी पैसाबाट बनाएको हो नि त भन्नु त ठिक छ, तर त्यो सरकारी पैसालाई नीति लिएर आएर योजनामा पारेर कसैले काम गरिदियो नि त, त्यो नगरिकन पैसा खाइदिएको भए त के लाउँथ्यो त नि भने नीति बनाउनु ठुलो कुरा। तर अहिले मान्छे फ्रस्ट्रेट भएको कारण चाहिँ अब आएर विकास बाटोमा मात्रै सीमित भएन कि होइन। अब अहिले बाटो छ, तर बाटो सँगसँगै मान्छेहरूलाई घाँस, किनभने रोड मात्रै डेभलपमेन्ट होइन नि त, रोड त बेसिक निड हो कि। अस्ति त्यो बालेनलाई ऊ भने जस्तो रोड त बनाउनु पऱ्यो नि त, रोड बनाउनु पऱ्यो, स्वास्थ्य चौकीहरू चाहिएछ, एजुकेसन चाहिएछ, मान्छेलाई रोजगारी चाहिएछ।
हो
भोलि नेपालमै सबैलाई रोजगारी दियो भने पनि ल अहिले मलाई चाहिएछ वेटर, तर मैले ल अब होइन 14-15 हजार तिरेर मान्छे पाउँदैन, गाह्रो छ यहाँ। अब युरोपमा काम गर्ने मान्छे दुबईमा काम गरेकोले 1 लाख खान्छ यहाँ, 1 लाख कसले दिन सक्छ त नि स्यालेरी? आजको भोलि त पोसिबल छैन। अब त्यो त भने सेक्रिफाइस त गर्नुपर्छ कि जनता राजा राज्यले नेता राम्रो रोज्दै गर्दाखेरि जनताले पनि राज्य जस्तै गरेर सेक्रिफाइस गरेन भने जसले जति गरे पनि बन्दै भन्दैन कि कहाँबाट बन्ने हुनु पऱ्यो नि।
छैन छैन। र जनता नि हार्डवर्किङ चाहिँ हुनु पर्यो, एकदम हार्डवर्किङ चाहिँ हुनु पर्यो क्या।
अफकोर्स
हार्डवर्किङ भयो भने मात्रै
कामै गर्दैन, काम पनि गर्दैन। अनि भ्यालुएसन खोज्यो भने युरोपमा त अफकोर्स युकेमा पाउने स्यालेरी उसले नेपालमा त पाउने चान्सै छैन होइन।
छैन छैन।
त्यसको लागि त अझै 100 वर्ष नेपालीले एकदम काम गर्यो भने अर्को जेनेरेसनले बल्ल आउँछ, अथवा जति अब फ्याक्ट्री खोल्यो भने अब हामीले कसलाई बेच्ने यहाँबाट सामान होइन। तर त्यही भन्छु नि, अब हामीले हामीलाई चाहिने सामान मात्रै उत्पादन गर्न सक्यो भने त राम्रो छ नि त। नेपालले एउटा स्कुटर नेपालमै जस्तो डिओ किन्नुपर्छ इन्डियाबाट, तर चाइनाबाट सामान लिएर आएर एक्सेसरिज लिएर आएर 1 लाखमा स्कुटर बनाउन सक्यो भने गाउँ गाउँमा बाइक भयो भने एउटाले अन्डा बेच्न हिँड्थ्यो कि।
इम्पोर्ट एक्सपोर्ट त अलिक गाह्रै छ अहिलेलाई झ्याप्प ल्याउनलाई, तर मलाई मेरो नजरमा देखेको सबभन्दा फर्स्ट कुरा चाहिँ मैले ट्राभल धेरै ठाउँहरू गरेँ होइन, टुरिज्म देखेको छु मैले एकदम।
सजिलो टुरिज्म।
अनि सानो सानो नीति भने नि मैले अघि, जस्तै काठमाडौँबाट पोखरा आउँदा हामीलाई 4500देखि 5000 लाग्छ भने गोरालाई $100 प्लस छ। यो कुरा मात्रै चेन्ज गरेर इक्विभ्यालेन्ट कतै पनि त्यस्तो छैन कि एकदम अनफेयर कुरा थियो कि फरेनर्सलाई आएको पाहुनाहरूलाई, उनीहरू त त्यहीँ धोतिदिउँ जस्तो कि अब त्यहाँबाट उस गरेर पोखरा आएर होटेल बसेर खर्च गर्छ, खान्छ होइन, सर्कुलेट हुन्छ नि त पैसा। यस्तो यस्तो नीतिहरू चाहिँ चेन्ज होस्। अब कल कारखानाहरू अझै राम्रो हुँदै गयो धेरै राम्रो। अब म त एकदम पोजिटिभ छु यो कुरामा, तर डर पनि लागिरहेको छ, च्यालेन्जेसहरू छ, तर हामी इच एन्ड इन्डिभिजुअलले प्रेसर चाहिँ दिइराख्नुपर्छ, झकझकाइराख्नुपर्छ।
दुई तिनचोटि भोट हालियो, खासै सबैले नगर्ने गर्दिनँ कसैले भनेकै छैनन् होइन, त्यही हो
र आउने बेलामा नयाँ सबै फ्रेसै भएर आउने हो होइन, पहिलाहरू पनि।
त्यस्तो हुने क्या।
तर अहिले चाहिँ के छ भन्दाखेरि जनताहरू धेरै बाठो हुनुभएको छ। म जस्ता धेरैजना नयाँ मतदान केन्द्रमा गएर आफ्नो एकदम ठुलो त्यो इम्पोर्टेन्ट महत्त्वपूर्ण मत चाहिँ हिजो झार्नुभयो र आज रिजल्ट हुँदैछ। र सबैलाई भन्दा पनि देशलाई बेस्ट अफ लक, देश राम्रो होस्, धेरै चिन्ता गर्न नपरोस्, आफ्नो परिवारहरू बाटोमा एक्लै छोड्दा ए गाडीले हान्छ भने त्यो टेन्सन लिन नपरोस्।
सबैले मेहनत गर्नुहोस्।
यस्तै सानसानो कुराहरू छ कि कति धेरै कुराहरू। हस्पिटलको अब लापरवाहीले गर्दा ए यो बित्यो त्यो बित्यो भन्ने कुराहरू आइरहेको छ नि त, सरकारको नीति भएन भन्ने कुराहरू, सानो सानो धेरै कुराहरू चेन्जेस छ, गाह्रो छ, च्यालेन्ज छ। फेरि आजको भोलि नै यसले गरेन गरेन भनेर ताकेर नै हुँदैन फेरि हामीले, त्यो पनि छ कि हामी नेपालीहरूको एउटा फेरि एकदम त्यो पनि नराम्रो, एकछिन समय दिनुपर्छ, सबै कुरा सक्दैन नि। त्यत्रो कति वर्षसम्म पुरानो दलकाहरूलाई गर्न गाह्रो थियो भने नयाँलाई त गाह्रो हुन्छ नि त, हामीले टाइम पनि दिनुपर्छ, तर टाइम भन्दैमा फेरि ए पुरै टाइम पनि होइन। र यो पालि एकदम नयाँ नौलो कुराहरू भयो, जस्तै महावीर पुन सरले चाहिँ अब पैसा दिएर होइन कि इभन उल्टो पैसा कमाएर किताब बेचेर होइन भोट पाउनुभयो, त्यो भनेको एउटा विश्वास हो।
चुनाव हो।
र मासु भात पेट्रोल खाएर अर्कोलाई भोट दियो भन्ने कुरा नेपालीले सिरियसली हेरेछ भन्ने कुरा मिमहरू आइरहेको छ क्या। सो मासु भात भन्ने कुरा एक किसिमको लागि हो।
योपालि त कमै, योपालि त झन् कमै भयो नि त त्यो चिजहरू त, खासै चलपल त आएन।
बरु मै पार्टी दिन्छु अब नयाँ चेन्ज भयो भने बिस्तारै साथीहरूको गाडीमा बाइकमा पेट्रोल हालिदिनु पर्ला, खसी ससी काट्नु पर्ला भन्ने सोचिरहेको छु मैले चाहिँ त्यस्तो कुरामा। र सेलिब्रेसन गरौँ, राम्रो होस्, त्यही नै हो होइन।
ल हो,
ल साउजीको पनि यहाँ अर्डर सर्डर आए जस्तो छ। र कति मिनट भयो हामी बोलेको, कता देखिन्छ यहाँ?
Best wishes for everyone for नयाँ नेपाल। बल्ल नयाँ नेपाल चाहिँ अब आउँछ कि योभन्दा अघिल्लोचोटि हो नि त नयाँ नेपाल नयाँ नेपाल भनेको थियो नि त खास होइन, त्यस्तो त्यस्तै त्यस्तै भयो।
कहाँ हो रेकर्ड भएको त छ, तर कति मिनट भयो भन्ने कुरो होइन, फेरि सब कुरा फेरि बोल्ने हो क्या।
रेकर्ड भएन क्या फेरि, कहाँ हुन्छ?
ए 22 मिनट 38 सेकेन्ड भएछ।
23 मिनट भएछ, ए 22 मिनट भएछ।
र उता बुढी एक्लै बसिरहेको छ, ऊ पनि एकदम एक्साइटेड छ, अब चेन्ज होला के होला राम्रो होला भनेर सबैको एउटा आशा हो होइन।
ल
ल साउजी जाँदा जाँदै के
जाँदा जाँदै अब let's see, अब नयाँ नेपालले हामी सबैलाई बिलियनियर्स बनाओस्। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि समृद्धि चाहिँ हाम्रो नेपालमा चाहिँ आर्थिक नभइकन सामाजिक, सबैजनाको फ्यामिलीहरू सँगै हुन पाऊँ, अनि प्राकृतिक विकास होइन, हरियो नेपाल रहिरहोस् होइन, समाज राम्रो होस् होइन, अनि मान्छेलाई चाहिँ अब अलिकति संसार अझै राम्रो बेटर प्लेस होस्। किनभने नेपाल त सपोज टु बी हामी चाहिँ वीरेन्द्र राजाले चाहिँ युएनमा गएर नेपाललाई चाहिँ पिसफुल कन्ट्रीको लागि चाहिँ दर्ता गर्न खोजेको थियो कि होइन, किन नेपालले चाहिँ पिसलाई गर्ने र नेपालको भूमिमा कहिले पनि विदेशी शक्तिहरू कसैले पनि आएर नेपालको कुनै पनि छिमेकीको अगेन्स्टमा चाहिँ रोल खेल्न पाउँदैन, नपाउने भन्ने कुरा भएको थियो कि।
हो नि।
त्यही भएर एउटा पिसफुल वर्ल्ड होस् भन्ने चाहन्छु र नेपालले त्यसमा एउटा राम्रो भूमिका बालेन शाहले चाहिँ होइन गौतम बुद्धलाई चिनाएर गौतम बुद्धको टिचिङहरू वर्ल्डमै पुऱ्याएर चाहिँ नेपाल चाहिँ एकदमै रिलिजियसली पिसफुल कन्ट्री हो, संसारले यसलाई फलो गर्नुपर्छ, अब लडाइँ झगडा गर्नु हुँदैन भनेर एउटा ग्रेट नेसन होस् भन्ने चाहन्छु।
ओके ल खतरा दियो साउजी। ल है त ल, धेरै बोलिसकेँ, त्यही पनि अन्तिम शब्दहरू राख्न चाहन्छु। सिरियसली नै हो, हिजो अब मतदान केन्द्रमा भोटिङ सेन्टर जाने बेलामा कस्तो डर लागे जस्तो होइन, अनि भित्र पसेँ, आफ्नो त्यो पेपर लिएँ, अब छाप हान्ने, मलाई थाहा थियो मैले कुनमा छाप हान्दैछु भनेर। म जेनजी आन्दोलनको बेलाबाटै मलाई लगभग अब नयाँ चेन्जको लागि चाहिँ हुनुपर्छ, अब इलेक्सन भइहाल्यो भने चाहिँ भन्ने थियो। र योपालि चाहिँ म भोट हाल्छु, न्याय दिनुपर्छ, मेनली ज्यान गुमाएकाहरूको लागि र उनीहरूको परिवारको लागि भन्ने थियो होइन। किनभने जेनजीको त्यो आन्दोलनमा हुनै नपर्ने कुराहरू भएको, त्यत्रो गोली चल्यो, टाउकोमा गोली खाएको बिचरा एकजनाले यस्तरी गिदी सिदी निकालेर हो कि के बडी पार्ट निकालेर यस्तरी देखाएको पुलिसलाई, फेरि गोली चलेछ। राति त्यो स्क्रोल गर्दै हेर्दै मेरो पनि आँसु आयो, धेरैजनाको आँसु आएको थियो त्यो दिनमा। र सोसियल मिडिया ब्यान जस्तो कुरा भयो नि त होइन। अहिलेको यो सेन्चुरीमा आएर कति धेरै सोसियल मिडिया ब्यान गरिदियो नि त सरकारले, त्यो पनि एकदम रङ डिसिजन थियो होइन, एकदम तानाशाही जस्तो कि। अनि भ्रष्टाचारदेखि सब अत्यन्तै फ्रस्ट्रेट भइसकेको थियो कि। अनि कति धेरैले दोष लाउनुहुन्छ, तिमीहरूले यो जलायो त्यो जलायो, तिमीहरूले भड्काएर बोलायो भन्नुहुन्छ नि कति धेरैले अहिले औँला ताकेर। तर भन्ने काम चाहिँ धेरैले गर्नुभयो, तर तातिएको त सबै थियो कि भ्रष्टाचारदेखि सबैजना एकदम दिगदार भइसकेको थियो। र बोलाएर मात्रै त यत्तिकै त आउने होइन नि त, उनीहरूभित्र पनि आउन मन थियो, त्यो भएर पुगेका हुन् सबै। तर गल्ती चाहिँ गोली चलाउने र त्यो सरकारको थियो नि त। जुन बेला सरकारले राम्रो निर्णय लिन सकेन अथवा के पोलिटिक्स चल्यो हामीलाई थाहा छैन, भित्र के के भयो हामीलाई थाहा छैन। एटलिस्ट सरकारले अब पछि के कारणले गोली चल्यो, को हो त नि भनेर छानबिन त हुनुपर्थ्यो नि त। तर फेरि यिनीहरू आतङ्ककारी हुन् के के भन्ने कुराहरू आइगयो, त्यसले त झन् एकदम रिसले भरिएका थिए धेरै आमाहरू होइन, धेरै परिवारहरू। र रिजल्ट आज यस्तो आयो होइन, मान्छेको धेरै सोच परिवर्तन भयो। जे भयो अब हुनुहुन्थेन होइन, सबै शहीदहरूलाई सम्झेर मैले पनि आफ्नो भोट हालेको छु। देशमा नौलो नयाँ राम्रो परिवर्तन होस् भनेर भोट हालेको छु। तपाईँ हाम्रो सबैजनाको मतले न्याय पाओस्। धेरै कुरा चलेको थियो मनमा भोट हाल्ने बेलामा। म पनि एउटा टाइम बाध्यताले गर्दा विदेश गएको हो होइन, बाहिर राम्रो होला यहाँ केही नहोला भनेरै फ्यामिलीले भन्नुभयो। अब समाज नै त्यस्तो भइसकेको थियो, यहाँ काम नपाउने, त्यसरी नै पुगेको थिएँ। र त्यही क्रममा मैले आफ्नो फ्यामिली मेम्बरहरू लस गरेँ, बाजे बज्यैहरू भेट्न पाइनँ भनेको थिएँ। मैले पोडकास्टमा धेरैचोटि उठाइसकेको छु। धेरैजनाले आफ्नो परिवारहरू त्यसरी गुमाउनु भएको छ होला, नगुमाए पनि आफ्नो परिवारहरूसँग बिताउनु पर्ने समय बिताउन पाइएको छैन बाध्यताले गर्दा। अब रहरले जाने कुराहरू छुट्टै छ होइन, आफ्नो फ्युचर अझै राम्रो होस्, राम्रो एजुकेसनको लागि भविष्यमा म पनि जान सक्छु होइन त्यो, तर बाध्यताले नहोस् कि रहरले हो भने ठिकै छ। तर पहिला त सरकारले धेरै कुराहरू गर्न सकेको थिएन, फेल्ड गभर्मेन्ट थियो, त्यही भएर त बाध्यताले गएका थिए, जानुभएको छ। र धेरैले विदेशबाट हेर्नुभएको छ, परिवार मिस गर्नुहुन्छ, भनेको बेलामा छुट्टी पाउँदैन, बच्चा आफ्नो यहाँ हुर्किसकेको हुन्छ, त्यो सानो बेलामा खेलाउने बेलामा हुँदैन बाबा, कहिले आमा हुँदैन, धेरै दुःखको कुराहरू छन्। एयरपोर्टमा गएर देख्न सकिन्छ हामीले दिनदिनै हजारौँ हजारौँ परिवारहरू एकदमै छुट्टिएर बस्नु परेको छ। कति धेरै देखेँ मैले अस्ति भर्खरै पनि मामा माइजूलाई बिदाई गर्न जाँदा एयरपोर्टमा आँसुले पुरै है आँखा भरिएको हुन्छ, अँगालो मारेर छोड्नै मन लागेको हुँदैन, बच्चा छोडेर जानु परेको छ। यस्तै सानसाना कुराहरू चेन्ज होस्, राम्रो होस् होइन, यस्तै कुराहरू मनमा आएको थियो। भोटिङ दिँदा एकदम हात कामिरहेको थियो, त्यही पनि भोट दिएँ र आज रिजल्ट हेर्दा खुसी छु, राम्रो होस्। र तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ यो भोटिङको बारेमा, यो रिजल्टको बारेमा आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला भन्दै आजको यो एपिसोडबाट बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला। तपाईँहरू पोखरा आउनुभएको छ भने फिल गुड एस्केपमा आउनुहोस्, साउजीकोमा एकदम रमाइलो ठाउँ छ। म र मेरो बुढी चाहिँ आज यहीँ टाइम स्पेन्ड गर्छु। कति मिनट चाहिँ यतै गफ गरेर एक्लै छोडेँ, अब चाहिँ म जान्छु, नत्र मेरो टाउको फुटाउँछ मेरो बुढीले भन्दै बिदा माग्न चाहन्छु। आजको लागि यति नै, नमस्कार अनि जोरले हामी दुईजनाको तर्फबाट जय नेपाल।